Hello friends, I am Lawrence. आजको मेरो वर्ल्ड इभेन्टमा मेन टपिक रहेको छ course of study bachelor in and master विद्यार्थीहरूको लागि। त्यसमा पनि मेन फ्याकल्टी चाहिँ ह्युमानिटी एन्ड सोसियल साइन्स अन्तर्गत रहेको विषय पोलिटिकल साइन्स एन्ड सोसियोलोजीका सम्पूर्ण विषयका अध्ययन रहेको छ। जुन यो मेरो अध्ययन सम्पन्न क्षेत्र पनि रहेको छ, त्यसकारण मैले आफूले जुन अध्ययन गरेको विषयको विद्यार्थीहरूलाई अनलाइन मार्फत मेरो च्यानल मार्फत मैले आफूले पढेको विषयहरूको ती विषयहरूको विद्यार्थीवर्गहरूलाई एकदम लाभदायक होस् भनेर यस विषयमा भिडियो बनाउँछु र युट्युब मार्फत विद्यार्थीहरूलाई जो क्याम्पस नगइकन पनि उहाँहरूले मेरो युट्युब मार्फत पढ्न सक्नुहुन्छ, त्यसलाई सहज होस् भनेर त्यसकारण मैले यो कोर्स अफ स्टडीको भिडियो बनाउनको लागि चाहिँ मैले यस विषयमा हजुरहरूसँग चर्चा गरेको। अब भन्नुपर्दा बिए पोलिटिकल साइन्स एन्ड सोसियोलोजीको फोर्थ इयर, यसमा रहेका जति पनि सब्जेक्टहरू ती सबै सब्जेक्टको म भिडियो बनाउनेछु र त्यसलाई एकदमै सिम्प्लिफाई गरेर विद्यार्थीहरूलाई बुझाउने प्रयास गर्नेछु। र अर्को रह्यो मास्टर प्रोग्राम अन्तर्गत रहेका फोर्थ सेमेस्टरको कोर्सहरू, ती सबैको म एकदमै सरलीकरण एकदम एक्सप्लेन गरेर विद्यार्थीहरूलाई हरेक सब्जेक्टको च्याप्टरलाई एकदमै बुझ्ने गरी सबै यी भिडियोहरू बनाएर विद्यार्थीहरूलाई पढ्नको लागि चाहिँ एकदम सजिलो होस् भनेर उहाँहरूले युट्युब मार्फत पनि पढ्न सक्नुहुन्छ। जो अध्ययन गर्नको लागि कलेज जान नसक्नुपर्ने अवस्था, मानौँ कोही काम गर्ने हुन्छ, कोही विशेष कुनै कारणले गर्दाखेरि कलेजमा नगइकन पनि पढ्न सक्ने होस् भनेर मैले यस किसिमको भिडियो चाहिँ बनाउन आँटेको। मेरो उद्देश्य भनेको मैले आफूले अध्ययन गरेको या अनुसन्धान गरेको क्षेत्रको विद्यार्थीवर्गहरूलाई मैले ज्ञान बाँड्नु रहेको छ। त्यस अन्तर्गत अब भन्नुपर्दाखेरि सब्जेक्टहरू मैले अहिले यहाँ छोटकरीमा लेखेको छु, यहाँ नअटेको हुनाले। जस्तै बिए फर्स्ट इयरमा रहेको 421 पोलिटिकल थ्योरी, 422 पोलिटिकल थट, अनि सेकेन्ड इयरमा रहेको 423को मेजर पोलिटिकल सिस्टम, 424को इन्टरनेसनल स्टडी, थर्ड इयरमा रहेको छ 425 पब्लिक एडमिनिस्ट्रेसन, इलेक्टिभ सब्जेक्ट अन्तर्गत 410मा government and election of Nepal, fourth इयरमा रहेको छ 426 कोडको पोलिटिकल अफ नेपाल, 427को रिसर्च मेथोलोजी रहेको छ। त्यसै गरी एमए मास्टर प्रोग्राममा फर्स्ट इयरमा तपाईँको पोलिटिकल फिलोसोफी रहेको छ। फर्स्ट सेमेस्टरमा भनौँ न मोडर्न पोलिटिकल अनि इन्टरनेसनल पोलिटिक्स, त्यसै गरी पब्लिक एडमिनिस्ट्रेसन रहेको छ। त्यसै गरी अर्को रिसर्च मेथोलोजी, सेकेन्ड सेमेस्टरमा रहेको छ constitution and government, public policy and government, conflict and peace and development, political and government of Nepal. अरू यहाँ अटिएन, त्यसकारण अरू ती सबै सब्जेक्टहरू मैले चाहिँ यसमा नोट गरेर आएको छु। यी सबै सब्जेक्टहरू जम्मा लगभग मैले पढाउनु पर्ने सब्जेक्ट मेरो कोर्स अन्तर्गत जुन मैले सम्पन्न गरिसकेको छु। ब्याचलर र मास्टर गरेर मैले 25 देखि लिएर 26वटा सब्जेक्टको हरेक मेरो च्यानल मार्फत हरेक टपिकको हरेक सब्जेक्टको हरेक च्याप्टरको म भिडियो बनाउने छु। त्यो भिडियो मार्फत तपाईँहरूले मेरो युट्युब च्यानल मार्फत तपाईँहरूले यी सम्पूर्ण विषयहरूको अध्ययन गर्न सक्नुहुन्छ, घरैमा बसेर अध्ययन गर्न सक्नुहुन्छ। एउटा कम्प्युटरको माध्यमबाट या मोबाइलको माध्यमबाट पनि तपाईँले घरैमा बसेर एकदम एकदम मजासँग तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। मेरो आजको टपिकै यही रहेको छ, विद्यार्थीवर्गहरूलाई ब्याचलर लेभलका ह्युमानिटी एन्ड सोसियल साइन्स र एमएमा रहेको ह्युमानिटी एन्ड सोसियल साइन्सको सोसियोलोजी र पोलिटिकल साइन्स दुइटै विषयको म एकदमै आफ्नो जुन युट्युब च्यानलको भिडियो मार्फत सिकाउने प्रयास गर्नेछु र सिकाउनेछु मजासँग तपाईँहरूले ती चिजहरू अध्ययन गर्न सक्नुहुन्छ। यही रहेको छ आज अन्तर्गत रहेको टपिक मेरो। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब र फलो गरेर तपाईँले यी सम्पूर्ण विषयहरू चाँडै तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ। हस्,